को कामले टाउको भारी सिट पछाडि हेर्दा साथी खर्चु डेली म घरको लागि म पुग्छु माथि त्यहाँ फड्को मारी। कसैको बाले छैन भने हिँड्दिन याद आउँछ बाले भने कुरा दिँदिन सिकाएर सिकिन्छ प्रतिभा बाँडे भने कसले सिक्दैन सिकनी सिका।
So hello and नमस्ते guys, back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनु होला होइन गाइस। अनि आज चाहिँ भ्लग चाहिँ बेलुकाको 6 बजीदेखि स्टार्ट हुँदैछ, किनभने चाहिँ गाइस आज दिउँसभरि चाहिँ हामी कामसाम गरेर टक्क चाहिँ बेलुकादेखि स्टार्ट गरौँ न भन्ने आशा लागेको छ। चाहिँ काम चाहिँ के गरेको भन्न सक्नुहुन्छ भने ट्याक्कै हेर्न सक्नुहुन्छ गाइस। हामीले चाहिँ आज बिहानदेखि जोतेको टक्क लाएर थोरै जोतेको क्लिप पनि हाल्नु भने गाइस। ऊ तलसम्म जोतेको छ, ऊ त्यसम्म टक्क लाएर यहाँसम्म जोतेको छ। अनि मेरो साथमा चाहिँ मेरो भाइ पनि छ। हेलो नमस्ते भाइ, welcome to my vlog.
Thank you दादा।
ल है, thank you. अनि के छ त आज कस्तो भयो हाम्रो काम भन्नु त तिमीलाई?
हाम्रो काम चाहिँ आज मस्त भयो, चिर्न भयो भनौँ, राम्रै भयो भनौँ, दुई भाइ आरामसित भयो नि काम त।
दुई भाइ पालै पालसँग जोत्यो होइन। त्यस्तो हामीलाई जोत्दाखेरि दिउँसभरि जोतेको, तर थकाइ महसुस भएन। मलाई थकाइ लागेपछि ऊ जोतिहाल्ने, उसलाई थकाइ लागेपछि म जोतिहाल्ने, थकाइ महसुस चाहिँ भएन गाइस। अनि त्यसपछि अहिले चाहिँ हामी अब एकछिन अब चाहिँ गोरु सोरु बाँध्ने हो। अनि टक्क बाँधेर अब चाहिँ हामी घर जानु पर्ने हुन्छ होइन। ट्याक्कै हिँड्दै घर जान समथिङ आधी घन्टा लाग्छ होला होइन, आधी घन्टा लाग्छ गाइज है।
आधा घन्टा लाग्छ।
अनि टक्क आजको सिन पनि हेर्न सक्नुहुन्छ गाइज होइन। नाइस, हेर्नु नाइस छ होइन। टक्क हामीले गोरु कहाँ बाँधेको छौँ देखाउँछ भने गाइज। टक्क लगाएर हामीले गोरु पनि बाँधिसकेको छौँ। घाँस सास फालिदिएको हेर्न सक्नुहुन्छ गाइज, यस्तो खाइदिएछन् अब के भन्ने। अनि टक्क लगाएर गाइज अघि यो आँप पनि खाएको हामीले, टक्क यो आँप अघि खाइयो, चक्क झरेको रहेछ, झरेर खाइयो, तर त्यस्तो झारेर त खाइएन। अनि त्यसपछि गाइज अहिले चाहिँ एकछिन हामी अब बाटोमा चाहिँ तपाईँहरूलाई भेट्छौँ एकछिन। सो गाइज आज चाहिँ नेक्स्ट डे होइन, टक्क लगाएर आज चाहिँ फेरि पनि अझ जोत्न जाँदैछौँ हामी दुई दाजु भाइ होइन, भाइ। अनि हामी कहाँ जाँदैछौँ अरे?
चौडा।
चौर जोत्न जाँदैछौँ होइन। अब घरबाट चाहिँ हिँडिसक्यो गाइस, हेर्न सक्नुहुन्छ बाटोमा छौँ टक्क लगाएर। अनि घाम पनि लागिसकेको छ होइन, टक्क माथि हल्का हल्का घाम पनि लागिसकेको छ। टक्क जानुपर्ने हुन्छ होइन, टक्क जोत्नुपर्ने हुन्छ गाइस। अनि त्यही हो, let's see हेरौँ है। सो गाइस अहिले पनि हिँड्दैछौँ होइन, चौर जाँदैछौँ गाइस। हेर्न सक्नुहुन्छ माथि बजारको पिज्रोमा पुगिसक्यौँ भन्ने त के भन्ने गाइस। हेर्न सक्नुहुन्छ रोडको हालत यस्तो छ, यस्तो छ भत्किएर।
रोडको हालत यस्तो छ,
के भन्न चाहन्छु रोशन यसको लागि भन्दा
हामीले विकास गर्नुपर्ने भनेको
हल्का बेसरी बोल न, बोल्न बोल्न।
के भन्ने अरे यस्तोलाई, राम्रोसित पक्की बनाइदियो।
गाइस हेर्न सक्नुहुन्छ रोडको हालत यस्तो यस्तो छ। अब यो नेताहरू यस्तै भएर हो है, अब यो गाउँ पनि विकास हुन नसकेको भन्न सक्छु है म त, यति नै भन्छु होइन। अहिले चाहिँ यता मान्छे मरेको रहेछ, अब टक्क मान्छे पनि नै के पनि नै के अर्कै लाग्यो होइन आफूलाई पनि। अनि त्यसपछि चाहिँ गाइस अब त्यही त हो, एकचोटि बाँचिसकेपछि अब एकचोटि जन्म लिइसकेपछि मर्नुपर्ने अवश्य हुन्छ होइन, हुँदैन भाइ भन्दा त अब के हुन्छ त्यो। अब एकचोटि बाँचिसक्यो, ए जन्म लिइसकेपछि अवश्य मर्ने दिन त आउँछ होइन। त्यही भएर मान्छे मरिरहेको थियो, हामीले पनि अब अर्कै लाग्यो, तर सो रेस्ट इन पिस है, यति नै भन्न चाहन्छु। हामी अब हाम्रो यो चौरको धारोमा, कोटा धारो होइन, कोटा धारोमा चाहिँ पुग्न लागिसक्यौँ होइन गाइस। देख्न सक्नुहुन्छ यता टक्क लगाएर पहाडी डाँडो, टक्क यता प्रतीक्षालय, टक्क अब यस्तै छ। यता वन छ, यता वन जङ्गल टक्क लगाएर। अब यहाँ चाहिँ पुल बजेट परेर पुल बन्दैछ उता, तपाईँहरू हेर्न सक्नुहुन्छ उता।
बाटोको हालत
सी गाइस यही हो होइन, यही हो धारो टक्क लगाएर यहाँ देखिएछ गाइस। यो चाहिँ धारोमै गएर भेटौँला है गाइस। अब चौरको धारोमा पुगिसक्यौँ होइन गाइस। यसलाई भन्छ कोटा धारो। टक्क के के लेखेको छ आफै पढ्नु होला गाइस। पानी हेर्नु सक्नुहुन्छ, पानी चाहिँ अब टक्कै धाराहरू आउँछन्, टक्क यस्तो छ गाइस होइन, टक्क यस्तो छ। यो चाहिँ एकदम सुरक्षित छ।
खानेपानी सब खानेपानी हो गाइज। यता हेर्नुहुन्छ टक्क यता रुख छ टक्क चाहिँ। यो चाहिँ फेरि अब बजेट परेर पुल पर्दैछ होइन गाइज। अहिले चाहिँ हामी जाँदैछौँ। अब चाहिँ अझै पनि हिँड्नुपर्ने छ गाइज, अझै पनि समथिङ 20 मिनट जति लाग्छ। अब let's see, अब चाहिँ त्यहीँ गएर भेट्छौँ है तपाईँहरूलाई। सो गाइज अब गोरुलाई चाहिँ पिँडो दिँदै अब के गर्ने, यस्तै पोलिथिनमा दिनु पऱ्यो होइन। त्यहाँदेखि टक्क खाऊ है गोरु। यी हुन् गोरु टक्क दुईवटा काली, कस्तो राम्रो छन्, फेरि इमान्दार छन् है, एकदम इमान्दार हुन् गोरु। गोरु टक्क लगाएर मिलेर खान्छन् यी हुन् गोरु। यस्तै छ गाइज। सो गाइज उसले पनि पानी ल्याएर आइसक्यो तल मूलबाट। के अरे कहाँदेखि ल्याएको पानी? कति गाह्रो भइरहेछ, चिसो छैन पानी त गाइज। अनि टक्क लगाएर अब म पनि पानी खान्छु होला होइन। अनि त्यसपछि गाइज अनि अब चाहिँ हाम्रो गोरुले पनि यो खाइसक्नु लाग्यो। अब चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ जोत्न, एकछिनमा जोत्छौँ। सो गाइज आजको मौसम चाहिँ यस्तो छ होइन। अनि त्यसपछि जोत्नुपर्ने, यता चाहिँ जोतिसक्यो, टक्क जोत्नुपर्ने, यति ठुलो घरो छ। त्यसपछि यो तलको बारी हो, बिउ राखेको टक्क तलको बारी पनि हो। यत्रो ठुलो घरो छ यतिर। हिजो चाहिँ यति जोतेको हो, अब यहीँ छ टक्क। आजको मौसम चाहिँ राम्रै छ गाइज, हेर्न सक्नुहुन्छ मौसम डाँडा काँडा टक्क भएर। सो गाइज अहिले चाहिँ अब हामी जोत्न लागिसक्यो, हेर्न सक्नुहुन्छ स्टार्ट भइसक्यो हाम्रो। गोरु चाहिँ लास्ट ठुलो छ, तर केही छैन, जोत्नुपर्छ।